अतीतका दिनबाटै खोजे फेरि बल्न। साल 2055 राजदेवीको घरमा जन्म। खुसी परिवारभरि कोहीले केही सकेन भन्न। 20 वर्षमा पाए स्वाद 6 महिनामा खाएको। यो चिठी लेखे आज तिम्रो लागि, हालखबर के छ मलाई चासो छैन। लाग्थ्यो बलियो छ हाम्रो प्रेमको डोरी, तर खासमा कपासको धागो रहेछ। म हिँड्दा हात दिन्थे पछाडि बाले, आज डर भयो खुट्टा फेरि जता नि जाने। कहीँ कतै गाँजा मदिरा बीच चलिरहेको थियो जीवन, बिचमा भेटे सङ्गीत च्याप्पै अँगाली हाले।
होइन, अनि अलिकति नाममा पनि जोडिन मन लाग्यो, जुन तपाईँको टुकी नाम छ होइन?
टुकी भनेको चाहिँ खास बेसिकल्ली एउटा बत्ती हो, सोर्स अफ लाइट हो होइन।
हो।
तर
टुकी धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन?
हजुर,
निरज मल्ल ठकुरी अलिकति मान्छेहरूले नचिनेको हो कि होइन?
यही चिनाउनको लागि नै मेरो एउटा गीत आउँदैछ, यात्रा भन्ने।
ए नमस्ते एभ्रिवान, हार्दिक स्वागत गर्न चाहन्छु अर्जुन ब्राइली युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अलिकति फरक किसिमको भिडियो र फरक किसिमको पोडकास्ट लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज बहराइनको यो स्टुडियोमा अर्थात् हाम्रो स्टुडियोमा नेपालदेखि चिर परिचित अनि पछिल्लो युवा पिँढी र पछिल्लो जेनेरेसनले अत्यन्तै रुचाउनु भएको, पछिल्लो गीत सङ्गीत क्षेत्रमा छुट्टै आफ्नो पहिचान बनाउन सफल चर्चित ऱ्यापर अर्थात् उहाँका लाइनहरू र उहाँका मनछुने पोएटहरू अत्यन्तै सान्दर्भिक छन् र उहाँलाई आज हाम्रो यो पोडकास्टमा हामीले स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। ढिला नगरिकन म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। निरज मल्ल ठकुरी उर्फ टुकी, स्वागत छ यहाँलाई।
Thank you so much brothers, धेरै धेरै माया छ मबाट पनि। बहराइन चाहिँ मेरो पहिलोचोटि, अनि त्यही माथि तपाईँहरू माझ केही आफ्नो कुराहरू राख्न पाउनु मेरो पनि एउटा सौभाग्यको कुरा हो। अनि let's see, कुरा गरौँ के हुन्छ। Thank you so much brothers invitation गर्नुभएको लागि।
आज अलिकति फरक लुक्समा पनि छौँ है, अनि विभिन्न देशहरूमा कार्यक्रमका लागि जानुहुन्छ होइन, सङ्गीत क्षेत्रहरू राम्रो गरिराख्नु भएको छ।
एकदम हजुर हजुर हजुर।
आज यो लुक्समा अनि आफ्नो देशको कतिको माया हुँदो रहेछ यसरी परदेशमा आउँदै गर्दाखेरि?
देशको माया अत्यन्तै लाग्छ। अनि एउटा नेपाली सिटिजन भएर, नागरिक भएर एउटा बहराइन जस्तो ठाउँमा, एउटा बाहिर देशमा इभेन्टहरू घुम्न पाउनु मेरो लागि म एकदम आफूलाई सौभाग्यशाली ठहराउँछु। किनकि आजसम्म जति पनि मेरो इन्टरनेसनल टुरहरू, मेरो इभेन्टहरू भयो, हरेक टुरमा जाँदाखेरि आफ्नो देश भनेको काठमाडौँ इन्टरनेसनल एयरपोर्टबाट उड्ने बेलामै एउटा अलिकति अर्कै फिल हुन्छ, ओहो म जाँदैछु होइन, आफ्नो देश भनेको आफ्नो देश हुन्छ। अब यो ठाउँमा बसेर भोक लागेछ, आफ्नै देशको एक कटोरा माटो पाए पनि पानीमा मुसेर खाइदिउँ जस्तो फिल हुन्छ एज अ नेपाली, एउटा नेपाली नागरिक भएको कारणले गर्दा।
खाइदिनु भन्ने हुन्छ है,
त्यही माथि टाउकोमा आज यो ढाका टोपी छ, अनि एउटा स्वाभिमानपूर्ण आफूलाई पनि एकदम अर्को गर्व लागिरहेछ।
हामीलाई गर्व पनि लागिरहेछ नि त होइन।
धेरै कुराहरू फरक हुँदो रहेछ आफ्नो देशबाट स्वदेश आउनको लागि। तर त्यही हो, नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ पनि, अनि उहाँहरूकै साथ सपोर्टले गर्दा आइएको छ, सबै कुरा राम्रो भइरहेको छ, त्यही हो।
फर्स्ट अफ अल त अब इभेन्टको लागि पनि आउनु भएको छ होइन, अब तयारीहरू पनि तपाईँको राम्रो व्यापक छ।
हजुर हजुर,
भर्खरै पनि हामीले कुराकानी गरिहाल्यौँ, देश भनेको चाहिँ हामी जुन देशमा बसे पनि देशको माया अथाह हुन्छ होइन।
अथाह हुन्छ।
त्यहीमा पनि आज हामी यसरी तपाईँ पनि पोखराको यसरी कुरा गर्न पाइरहेको छौँ। अब हामी चाहिँ आज स्पेसल्ली हामी पोलिटिक्स भन्दा पनि अलिकति हामी आन्तरिक कुराहरू नै गरौँ होइन।
हजुर हजुर।
अब गीत सङ्गीतका कुराहरू नै गरौँ। गीत सङ्गीत चाहिँ यहाँले कहिलेबाट सुरु गर्नुभयो?
म चाहिँ 2017बाट सुरु गरेको मैले, तर कविताहरू चाहिँ एकदम सानैदेखिबाट रुचि, 4-5 क्लासबाटै कविताहरू लेख्थेँ। जस्तो सोचले भ्याउँथ्यो त्यतिको कविताहरू मैले लेख्थेँ। अनि पछि पछिल्लो क्रममा आएर कविताहरूमा नि अलिकति बढी अपडेट भएँ म, अरू अरू कविहरूलाई सुन्न थालेँ। त्यसपछि गएर लेख्दा लेख्दै लेख्दा लेख्दै हिपहप भन्ने इन्ट्रोड्युस भयो। अनि यमदाईद्वारा अलिकति परिचय पाएँ मैले हिपहपको। त्यसपछि ऱ्याप त मैले पहिल्यै लेख्न सकेको रहेछु, अब बिट मात्रै चाहिएको थियो, नभएको, इन्ट्रोड्युस भएको थिएन।
भनेर त्यति बेला फिल्ड नभएको मात्रै है।
अनि ऱ्याप त मसँग पनि रहेछ नि, जस्ट अब बिट त चाहियो हो जस्तो भयो। अनि त्यसपछि त्यही कविताहरूलाई नै मैले घुमाइ फिराइ घुमाइ फिराइ राइमिङ्सहरू मिलाएर यताउति गरेर अनि म ऱ्यापमा स्टार्ट गरेँ 2017बाट अफिसियल्ली। अनि अहिले यहाँ छु, त्यही हो।
स्कुल लेभलबाट नै लेख्न सुरु भइसकेको थियो तपाईँको चाहिँ नि, होइन?
हजुर, मेरो चाहिँ कक्षा 5को स्मारिकामा, अझै
त्यो कता कति मैले देखेको पनि थिएँ, तपाईँको स्मारिका किताबमा पनि छापिएको छ क्या?
स्मारिका, स्कुलको स्मारिकामा मैले 5 क्लासमा लेखेको कविताहरू छापिएको छ। स्टिल पनि मसँग छ, घरमै मैले राखिरहेको छु।
यो यसरी आफ्नो जर्न जुन अहिले तपाईँले गरिराख्नु भएको छ, यो जर्नलाई चाहिँ अलिकति हाम्रो कल्चरले पनि नराम्रो वेबाट हेरेको छ थियो पहिला, तर अहिले त धेरै कुराहरू डेभलप पनि भइसकेको छ।
हजुर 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 थियो। हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, यो ऱ्याप भन्न बित्तिकै मान्छेहरू गलत बाटोमा जाने हो, गलत साथीहरूको सङ्गत गर्ने हो, होइन, नराम्रो कुराहरू खाने हो भन्ने यो कल्चर चाहिँ अहिले लगभग लगभग टोटल्ली चेन्ज भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा?
त्यो भनेको मान्छेको एउटा सोच हो होइन। अब सोचलाई परिवर्तन गर्न हामीले सकिँदैन। एउटाले आफ्नो सोच परिवर्तन गरेपछि अर्कोले आफ्नो सोच परिवर्तन गर्यो भने हुने कुरा हो। अब त्यो बेलामा अब हाम्रो बुवा आमाहरूले सुन्नु भएको थिएन हिपहप।
त्यही।
अनि अलिकति पहिल्यैदेखि त हिपहप भनेको इभन नेपालमा मात्रै होइन, बाहिरैदेखि त अलिकति स्वागी हुने, इभन त्यो उसले स्मोक गरोस् नगरोस्, ड्रिङ्क्स गरोस् नगरोस्, त्यसमा त्यो कुरामा फरक परेन कि। तर मान्छेको सानैदेखि त सोच नै हिपहप भनेपछि ट्यापे सङ्गीत, घोडामा छेडेको प्यान्ट, अनि चाकसम्म झरेको, अनि पल्सर बाइक होइन, अनि अलिअलि छेडछाड गरेको, अनि उसले चाहिँ हिपहप गर्ने। र त्यही कुराले गर्दाखेरि नै अहिले खास हिपहपलाई चाहिँ अलिकति नराम्रो सोच्ने गरे मान्छेहरूले, ट्यापेको सङ्गीत टाइपको कुराहरू भयो। तर यो कुरा टोटल्ली गलत छ। मान्छेले यो कुरा, यो मानसिकतालाई हटाउनुपर्छ, किनकि हिपहप भनेको एउटा यस्तो चिज हो जुन अरू कुनै जनरबाट व्यक्त गर्न सकिँदैन।
सकिँदैन, एकदम।
आफूलाई लागेको कुराहरू, भडासहरू पोख्न पाउँदैन हो। अलिअलि मुख छोड्ने मान्छेको बानी हुन्छ एज अ ऱ्यापर, तर पनि त्यो भनेको एउटा भडास हो होइन। त्यसलाई गहिरो तरिकाले नसोचिदिनु, हिपहपलाई पनि एउटा राम्रो तरिकाले सोचिदिनुपर्छ तपाईँहरूले भन्ने चाहिँ मलाई लाग्छ। अब हुन्छ, अब तपाईँ हामी अब बुढेसकाल लागेपछि हामीले हिपहपलाई त कहाँ ट्यापे भनिन्छ र, मान्छे बाँचिरहेका छन्, we live hip hop नि त होइन, त्यही हो।
त्यही त, त्यही त, त्यही त, त्यही त। त्यो मात्र नभएर नेपालमा मात्र नभएर वर्ल्ड वाइड छ नि त, होइन?
एकदम,
एउटा तपाईँले अघि पनि भनिहाल्नुभयो, एउटा कसैसँग रिसिभी छ भने, होइन, कसैसँग कुनै मनमुटाव छ भने उसलाई डाइरेक्ट त्यसरी वार गर्नुभन्दा पनि एउटा गीतको माध्यमबाट, होइन, अथवा कुनै जेनेरेसन होस् अथवा कुनै हाम्रो सोसाइटीलाई चेन्ज गर्नु छ भने पनि गीतको माध्यमबाट पनि त कतिपय कुराहरू चेन्ज भइरहेको छ जस्तो पनि मलाई लाग्छ।
हजुर हजुर, एकदम हो। जस्तै एउटा बहिनी थियो, ऊ चाहिँ डान्सर, अनि उसले चाहिँ ऱ्याप स्याप सुन्दैनौ बहिनी भन्दाखेरि, ए दाइ त्यस्तो मुख छाड्ने गीतहरू कसले सुन्छ, दोहोरी गाउने, दोहोरीमा नाच्ने बहिनी कसले सुन्छ, त्यस्तो छाडा हुन्छ, मुखसुख छाडा हुन्छ भन्छ। अनि त्यो होइन नि त, तर किनकि त्यो मुख नछाडेको गीतहरू पनि छ। मानौँ अब त्यो बहिनीले नाइटो देखाएर नाच्छ होइन, कम्मर सम्मर हल्लाउँछ, बडीलाई प्रोपर छोप्या हुँदैन, डान्स गरिरहेको हुन्छ, त्यसलाई हामीले के लिने त?
त्यही
भनेको भोलि कस्ट्युम लाएर एउटा चोलो घाँग्रा लाएर शरीरको एउटा कुनै स्किन नदेखाइकन नाचेकोलाई चाहिँ हामीले के डान्स नभन्ने त होइन?
त्यही त, त्यही त, एकदम।
त्यो होइन नि त, किनकि त्यो गर्ने मान्छेले कुन तरिकाले गरेको छ त्यसमा फरक पर्छ, प्रेजेन्टेसन कस्तो भएको छ त्यसरी हुन्छ।
प्रेजेन्ट कसरी प्रेजेन्ट भएको छ भन्ने
अब गाँजा खाने मान्छेले गीत लेख्छ, गाउँछ, अब उसले ट्यापे ऱ्यापर भन्छ, अब त्यो लेख्ने गाउनेले खान्छ नि त, उसलाई होल इन्डस्ट्रीलाई दोष दिन त मिल्दैन नि त।
एकदम मिलेन हो, त्यही त।
भोलि रक्सी खाएर लोकदोहोरी गाउँछन् कति दाईहरूले, त्यो जाँडे सङ्गीत भन्नु मिल्दैन नि त त्यसलाई, किनकि त्यो गाउने एउटा पर्सनल, त्यो गाउने मान्छेले चाहिँ त्यसरी प्रेजेन्ट गरेको छ नि त आफूलाई।
मिलेन।
त्यो भएर एउटा दुइटा मान्छेको कारणले गर्दा होल इन्डस्ट्रीलाई चाहिँ दोष दिन हुँदैन जस्तो लाग्छ।
त्यही त। अघि भर्खरै तपाईँले कुरा पनि गर्नुभयो, यमबुद्धबाट इन्सपायर हुनुहुन्छ, होइन?
हजुर
मैले कता कति महोत्सवमा पनि सुनेको थिएँ, जब तपाईँले लाइन भन्नुभन्दा अगाडि पनि यम दाईलाई सम्झिनु भएको थियो, यहीँबाट पनि रेस्टुरेन्ट उहाँलाई चाहिँ हामी पनि सम्झिन चाहन्छौँ, होइन?
हजुर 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 हजुर, रेस्ट इन पिस यम दाई।
मेरो त एकदम है। अनि यम दाईको जुन योगदान हिपहप क्षेत्रमा भनौँ, होइन, उहाँले गर्दा नै आज यो हिपहप क्षेत्र यहाँसम्म आएको छ, होइन?
हजुर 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 हजुर
त्यसैले उहाँलाई चाहिँ एकदम हामीले सदैव सम्झिरहनु नै पर्छ।
हजुर
तपाईँ अब गीत क्षेत्र अथवा अझ भनौँ तपाईँ आफ्नो जर्नी अलग छ, होइन?
हजुर
त अब पश्चिमेली हामी त झन् होइन, लोकदोहोरी होइन, अरू गीतहरू सुन्ने गरेको बानी।
हजुर हजुर हजुर।
तपाईँको परिवारमाबाट चाहिँ कतिको सपोर्ट हुन्थ्यो यो तपाईँ जुन यो क्षेत्रमा लाग्नुभयो नि?
त्यही हो, सुरु सुरुमा त त्यही हो, नेपाली समाज अलिकति जजमेन्टल गरिहाल्छ होइन। सुरु सुरुमा त त्यही हो, हरेकको, मेरो मात्रै होइन हरेकको बुवा आमाले पनि त्यही भन्नुहुन्थ्यो होला। तर मेरो बुवा आमाले चाहिँ अलिकति हुँदैन होला सायद, पढ, अब अस्ट्रेलियातिर जा, युकेतिर, क्यानाडातिर जा, अथवा कुनै देश जा होइन, यसले हुँदैन, यसले पाल्दैनस् तैँले परिवार टाइपको कुराहरू। सपोर्ट त थियो कि, तर सेटिस्फ्याक्सन थिएन क्या फ्यामिलीमा।
हो, त्यही त,
हिपहप त गरेछ, मान्छेले त चिनेछ यसलाई, त चाहिएको त नोट हो होइन, भुँडी त भर्न छ, रासन त हाल्न छ, अब त्यो चाहिँ हुँदैन है यो फिल्डबाट, हामीले तैँले हामीलाई फिड गर्न तँलाई गाह्रो पर्छ, अलि अर्को काम गर भन्ने कुराहरू हुन्थ्यो केही वर्ष अगाडि।
त्यही त, त्यही त।
तर अहिले चाहिँ त्यस्तो छैन, अहिले एकदम सपोर्ट छ, धेरै धेरै सपोर्ट छ, एकदम खुसी, सेटिस्फाई हुनुहुन्छ, त्यही हो।
खुसी हुनुहुन्छ है? अहिले यो समयसम्म आइरहँदा धेरै प्रोग्रामहरूमा जानुहुन्छ होइन?
हजुर
अहिले त आज बहराइनमा हुनुहुन्छ, अस्ति मात्रै दुबईमा हुनुहुन्छ, भोलि अन्य ठाउँमा पनि जानुहुन्छ।
हजुर हजुर,
तपाईँलाई सफलताको शुभकामना पनि।
धन्यवाद।
यसरी यहाँसम्म आइरहँदा, नेपालका विभिन्न कन्सर्टहरू गरिरहँदा खुसी कतिको खुसी जस्तो, कतिको खुसी हुनुहुन्छ
खुसी त सीमै हुँदैन, जब हजारौँ मान्छेको अगाडि गएर उचाइमा बसेर जब गीत गाइन थालिन्छ नि, सुरुमा स्टेज चढ्दा फर्स्ट फर्स्ट स्टेपमा चाहिँ अलिकति नर्भस बढी हुने, हातमा पसिना आउने, कसरी कन्ट्रोल गर्ने होला यो क्राउडलाई जस्तो फिल हुन्थ्यो।
आत्मादेखि है?
तर अहिले आएर चाहिँ जस खुसी पनि त्यस्तै हुन्छु, एक्साइटेड पनि त्यस्तै हुन्छु, रमाइलो लाग्छ। मान्छेहरूले त्यही चिनेरै त आउनु भएको होला सुन्न जस्तो लाग्छ। आभारी छु सबैप्रति।
एकदम एकदम। सबैले अहिले त झन् पछिल्लो समय तपाईँको गीतहरू त मानिसहरूले मन त पराउनु नै भएको छ।
हजुर
तपाईँले व्यक्त गर्ने जुन लाइनहरू छ नि होइन, मैले मेरो अर्जुन दाईलाई पनि मैले कतिचोटि तपाईँ मसँग मेरो वालपेपरमा पनि मोबाइलको ग्यालरीमा पनि तपाईँको जुन अस्ति एउटा बुटोलको हो कि कुन कन्सर्टमा जुन लाइनहरू भन्नुभएको थियो नि,
हजुर। पिएन पोखरामा।
अनेरासे बिउको त्यो लाइनहरूले चाहिँ होइन हृदय नै छोथ्यो कि यो मान्छे चाहिँ के हो यार, साँच्चै यार शब्दको खानी हो भन्ने।
हजुर हजुर
त्यो मान्छेले चाहिँ जब तपाईँको जुन तपाईँको डेलिभरी होइन, जुन तपाईँको शब्द चाहिँ आफैमा एकदम स्ट्रङ शब्द जस्तो लाग्छ कि मलाई चाहिँ होइन, एकदम भारी शब्द कि कहाँबाट आउँछ होला अरे यस्तो शब्दहरू भन्ने लाग्छ कि।
हजुर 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 हजुर।
तपाईँलाई कहिले आफूलाई चाहिँ रियलाइज गर्नुहुन्छ यो अँ यार?
होइन, म चाहिँ कस्तो लाग्छ भन्दा म लेख्ने बेलामा मेरो गीत मान्छेहरूले हुन त जसले पनि यो गीत चले हुन्थ्यो भनेरै लेख्छन् लेख्नलाई, तर मैले गीत लेख्ने बेलामा चाहिँ इभन दो मेरो कतिवटा गीतहरू चल्यो, तर पनि मैले त्यो लेख्दाखेरि चाहिँ कहिले पनि सोचेको हुँदैन कि यो गएर मान्छेको मनमा चुन्छ, मान्छेहरू पागलै हुन्छन्, यो गीत चाहिँ चल्छ यो अथवा यो लाइन चल्छ भनेर चाहिँ मैले कहिले पनि सोचेको हुन्न। तर जब चल्छ नि अनि ओहो हेर्छु यस्तो हानेको थियो र यस्तो यस्तो लेखेको थियो र मैले, अनि कमेन्टहरू पढ्दाखेरि खुसी लाग्छ, गुजबम्स आउँछ, त्यो मान्छेको पोजिटिभ कमेन्टहरू देखेर एकदम खुसी लाग्छ। मान्छेले निर्णय गर्नु हुँदैन कसैले पनि, त्यस्तो नराम्रो अलिअलि हेटर्स त भएकै हुन्छ, हुन नै पर्छ।
हुन्छ, त्यही त, नत्र ऊर्जा नै आउँदैन नि होइन?
अनि त्यो ऊर्जा नै आउँदैन, खुसी लाग्छ आफूलाई चाहिँ। जो लेख्दाखेरि त्यस्तो फिल हुँदैन, तर पछि लेखेर फाइनल गरेर अब बाहिर मार्केटमा चलेपछि चाहिँ ल चलिदियो त जस्तो हुन्छ, खुसी लाग्छ। तर त्यस्तो चाहिँ छैन भन्नाले मान्छेहरूलाई यसै छोस् भनेर चाहिँ मैले लेखेको चाहिँ हुँदिनँ, तर त्यसले छुँदो रहेछ जस्तो लाग्छ।
हुँदैन। कतिपय कुराहरू चाहिँ अब सोच्दै नसोचेको कुराहरू पनि भइदिन्छ नि त होइन?
एक्ज्याक्टली।
जब तपाईँ लेख्न थाल्नुभयो होइन, बल्ल पछाडि तपाईँलाई रियलाइज भयो कि अँ मभित्र पनि कला छ अथवा मभित्र पनि यो मैले गरिरहेको कुरा त हिपहप पो रहेछ होइन भन्ने जब थाहा भएपछि कहिले चाहिँ ठ्याक्कै गीत चाहिँ कहिले तपाईँले, मलाई लाग्छ जहाँसम्म लाग्छ गीत रिलिज हुनुभन्दा अगाडि ब्याटल आउनुभयो कि पहिला गीत?
हजुर हजुर हजुर। होइन नि, म त ब्याटल त धेरै पछि गरेको हो।
ब्याटल त अस्ति भर्खर मात्र कुरा है।
मैले गीत चाहिँ खास यमदाईको गीतहरू, साथी गीतहरूमा मैले कभर गरिरहेको हुन्थेँ, मलामी गीतहरूमा बिट बजाएर उहाँकै ऱ्याप हानिरहेको हुन्थेँ।
हो
लेख्न त मैले लेखिरहेको हुन्थेँ तर ऱ्याप चाहिँ होइन। अनि मेरो एउटा कविता थियो म मर्दाको दिन भन्ने, अब 3 पेजको लेखेको थिएँ मैले। अनि अब दाईको गीत चाहिँ कस्तो भन्दा टोटल लिरिक्स हुन्छ, पुरै एकदम लिरिक्स पुरै टप नच हुने, मन छुने। त्यहाँबाट इन्सपायर भएर नि मेरो त्यो म मर्दाको दिन कवितालाई चाहिँ मैले बिटमा अनि अलिकति काटकुट पारेर यताउति राइमिङहरू मिलाएर अनि मैले हालेँ, त्यहाँबाट स्टार्ट भयो। पछिल्लो क्रममा आएर साथीभाइहरू भेटियो, सर्कल भेटियो, गीतहरू गरियो, ज्यामअपहरू सबै कुरा गरियो। अनि त्यस खुसी लाग्छ अहिले आएर चाहिँ। अब त्यो बेलामा कस्तो थिए र अहिले आएर कस्तो, त्यो बेलाको कदर र अहिलेको कदरमा धेरै भिन्नता पाइन्छ।
अलिकति यम दाईको विषयमा पनि कुराकानी गरौँ न होइन, आज उहाँ नभए पनि उहाँलाई सम्झिएर। उहाँलाई कहिले भेट्नुभयो तपाईँले?
मैले कहिले भेटिनँ यम दाइलाई, भेट्न पाएन। मेरो दाइ, मेरो खास मैले हिपहप गर्ने बेलामा भर्खर स्टार्ट हुँदाखेरि दाइ खस्नु भएको हो होइन।
ए
त्यसको लागि चाहिँ म एकदम दुःख लाग्छ अहिले पनि सम्झिँदाखेरि। भेट्ने इच्छा ठुलो थियो, किनकि आफ्नो गुरुलाई भेट्ने इच्छा कसको हुन्न र होइन।
हो एकदम
अनि खास अब अहिले जीवित भएको भए दाइसँग गीत पनि स्योरै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, किनकि दाइको कदर, दाइले त्यो बेलामा पनि आफ्नो फेजको बेलामा, आफ्नो आफ्नो बेलामा आफूभन्दा मुनिको ऱ्यापरहरूलाई पनि दाइले धेरै एउटा शिक्षाहरू दिनुभयो, क्लास दिनुभयो हिपहपको लागि।
हो एकदम दिनुभयो, एकदम एकदम।
अनि उहाँले उनीहरूलाई गरे जस्तो हामीलाई पनि गरिदिनुहुन्थ्यो होला सायद भएको भए अहिले दाइलाई चाहिँ मैले भेटिनँ, तर दाइको मरणको दिन काठमाडौँमा दाइलाई लिएर आउँदा चाहिँ गएको थियौँ, तर टाढा हुलले गर्दाखेरि नजिक जान पाएन, टाढा बसियो, देखेँ रातो मालै माला लिएर आएको लास देखेँ मैले। अहिले सम्झिँदा पनि अर्कै लाग्छ। यस भेटेको भए दाइसँग, अहिले दाइ भएको भए अर्कै हुन्थ्यो होला सिन जस्तो लाग्छ मलाई चाहिँ।
हिपहपै फरक हुन्थ्यो नि होइन?
मेरो चाहिँ खास आइडल गुरुबा जे भन्यो नि यम दाइ।
हो एकदम।
अनि shout out to Bina Pangeni ma'am है, जसले मलाई नेपालीमा नेपाली व्याकरणदेखि त नेपाली शब्द संरचनाहरू सबै सिकाउनु भयो। म चाहिँ उहाँको फेभरेट स्टुडेन्ट थिएँ। अनि नेपाली लेख्न र नेपाली बुझेको चाहिँ मैले उहाँले गर्दा पछि लेख्दै लेख्दै आएपछि मैले यम दाईको गीत सुनेँ, अनि त्यसपछि यम दाईलाई गुरु मान्छु, किनकि दुईवटा फरक पाटो हो नि त। अब गीत कोबाट सिक्नु र शब्द कोबाट सिक्नु, शब्द मसँगै रहेछ तर गीत त यम दाईको जस्तो गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले यम दाईलाई सुनेपछि लाग्यो।
सिक्नु हो।
अनि त्यसपछि आइडलाइज गरेको, स्टिल पनि मनमै हुनुहुन्छ।
अनि अहिले हुन त अब तपाईँ गुरु भएर पनि होला उहाँबाट इन्सपायर पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँले गाउने गीतहरू र यम दाईका गीतहरू मैले कति सिमिलर जस्तो पनि लाग्छ कि, मतलब अब शब्दहरू त धेरै फरक भयो होइन, उहाँको गीतहरू पनि त्यति छाडै छैन भनौँ न होइन।
हजुर हजुर छैन
तपाईँको गीतहरू पनि प्रायः मैले लभ सङहरू जस्तो के मेलोडी हुन्छ नि, ऱ्याप भनेर पनि तपाईँको ऱ्याप जस्तै छैन कि, एउटा मेलोडी हुन्छ नि, टिपिकल लोकदोरी टाइपकै छ कि त्यो।
हजुर, टिपिकल नेपाली ल्याङ्ग्वेज। हजुर, लोकदोरी भन्दा पनि अलिकति कस्तो भन्दा मार्मिक समाजमा घटेको अनि एउटा कवितापूर्वक हुन्छ, मान्छेलाई बुझ्न अलिकति कसैलाई गाह्रै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर मैले चाहिँ सजिलै बुझ्छु फेरि होइन। त्यो कस्तो हुँदो रहेछ भने एउटा मैले तपाईँको गीतहरू त सबै होइन, अझ तपाईँले भनेको गीतहरूमा भन्दा पनि अझ तपाईँले जब स्टेज चढेर जुन लाइनहरू भन्नुहुन्छ नि त त्यो, किनभने त्यहाँ म्युजिक हुँदैन, ब्याकग्राउन्ड म्युजिक पछाडि अहिले त टिकटकमा काटेर ब्याकग्राउन्ड म्युजिक हालिदिरहेको हुन्छ होइन, त्यो खाली भन्दाखेरि यस्तो त्यो जुस बमै आउने क्या होइन, यस्तो बवाल लाग्छ कि।
हजुर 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 हजुर।
त्यही भएको कारणले नि मलाई चाहिँ यमबुद्ध जस्तो लाग्छ क्या तपाईँ चाहिँ, एकदम सरल के एकदम।
त्यही मान्छेले कतिपय कमेन्ट्सहरू देखिरहेको हुन्छु, अब मलाई पर्सनल्ली पनि भन्छन् सेकेन्ड यम बुद्ध भनेर, तर म चाहिँ प्लिज मलाई त्यस्तो नभनिदिनु होला सेकेन्ड यम बुद्ध, किनकि यम बुद्ध भनेको अबको 100 सालमा पनि जन्मिँदैन, किनकि यम बुद्ध भनेको यम बुद्ध हो।
हो एकदम एकदम।
बरु भन्नुहोस् उहाँको लेखाइ तपाईँको लेखाइ एउटै एउटै छ होइन, तर यम बुद्धको दोस्रो रूप भनेर चाहिँ नभनिदिनुहोस्, किनकि त्यो यस कुराले चाहिँ यम दाईको एउटा प्रतिष्ठाप्रति आँच आउँछ।
हो
किनकि हो लेखाइ होला होइन, अलिकति मार्मिक होला, सिमिलर होला, किनकि सिकेकै उहाँबाट, तर यसरी यम बुद्धको दोस्रो रूप भनेर चाहिँ नलिदिनु होला भन्छु म चाहिँ है। त्यही हो।
जब उहाँको मरण युकेमा होइन, युकेमा भयो होइन, हुन त अब हामी त्योतर्फ नजाउँ, उहाँ अब के थियो उहाँको व्यक्तिगत आन्तरिक कुराहरू होला होइन।
हजुर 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 हजुर
अस्ति मानस घले दाइले होला सायद भनेको होइन, जब चाहिँ युके जानुभन्दा अगाडि दुई दिन हो कि 3 दिन अगाडि चाहिँ वाइल्ड थियो अरे क्या दाइले लेखेका गीतहरू के होइन।
हजुर
म चाहिँ युकेबाट आयो भने चाहिँ खत्रै गीतहरू बनाउँछु अथवा भनौँ यो हिपहपलाई चाहिँ अझ बबाल गर्छु भन्ने प्लानिङ थियो भनेको थियो, मसँग कुरा पनि भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो कि मानस घले दाइले।
हजुर, थियो दाइको प्रोजेक्टहरू थियो, धेरै प्रोजेक्ट थियो होला जस्तो लाग्छ मलाई। अहिले स्टिल पनि कुनै प्रड्युसरहरूसँग होला दाइको र भोकलहरू, जस्तै लेजी दाइले कहिलेकाहीँ झारिदिइराख्नु भएको हुन्छ, उहाँको याद दिलाउँछ त्यो गीतहरूले, साउट आउट टु लेजी दाई। अनि थियो होला, जस बिग मुभ्स हुँदै थियो इन्डस्ट्रीमा। दाइ यदि नेपाल आएर राम्रो गरिदिनु भएको भए ठिक छ, अब जे हुनु भइहाल्यो, अब उहाँको लेगेसीलाई क्यारी गरौँ, उहाँको नाम मेट्न नदिउँ, त्यही हो।
त्यही त, त्यही त। अनि अस्ति मात्रै भन्दै काठमाडौँको मेयर बालेन शाहले यमबुद्धको शालिग बनाउँछु भनेर पनि भन्नुभएको थियो होइन?
हजुर,
कहाँ कहाँ हो ठ्याक्कै, काठमाडौँमै हो कि मलाई पनि एक्ज्याक्ट थाहा भएन होइन?
त्यो मलाई एक्ज्याक्ट थाहा छैन, सायद घट्टीकुलोतिर होला, काठमाडौँमै होला कि दाइको घर मोरङतिर होला, तर त्यो कुरा चाहिँ चलेको थियो। मान्छेहरूले अलि रुचाएनन्, चिनेनन् यम दाइलाई, किनकि हामी युवाहरूको त 100मा 100% समर्थन थियो, तर कोही कोही त्यस्तो व्यक्तित्वहरू निस्किनुहुन्छ समाज जागरण गर्ने भनेर, जसले एउटा व्यक्तित्वलाई व्यक्तित्व सोच्नुहुन्न, आफै व्यक्तित्व बनेर हिँड्नुहुन्छ।
त्यही त।
ठिकै छ, अब कुनै न कुनै दिन होला त्यो कुरा, तर यो कुरा चाहिँ चलेको चाहिँ थियो, बालेन दाइले गर्ने भन्ने कुरा चाहिँ थियो।
बालेन दाई पनि, बालेन दाई होइन, लौरे दाई, मानस घले दाई, सिनियर दाईहरू हुनुहुन्छ, लेजेन्ड गिरीश दाई होइन, यमो दाई, उहाँहरू चाहिँ एउटा यो जेनेरेसनलाई यहाँसम्म ल्याउनको लागि त उहाँहरूको पनि ठुलो योगदान त पक्कै नै छ होइन?
हजुर, अविस्मरणीय योगदान छ एकदम,
हो उहाँहरूलाई। अनि जुन अहिले बालेन दाई काठमाडौँको मेयर हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई चाहिँ? कति गर्व लाग्छ होला नि होइन?
एकदम खुसी लाग्छ। अब आफू पनि एउटा ऱ्यापर भएर होला, एकदम खुसी लाग्छ। जस दाइले चाहिँ अब कुनै बेला कन्ट्रोभर्सी पनि चलाएको थियो दाइसँग, तर त्यो बेला भनेको as a hip hop controversy थियो, तर त्यो एउटा राजनीतितिरको कन्ट्रोभर्सी थिएन। अहिले खुसी लाग्छ, स्टिल पनि केही भएको पनि छैन होइन। जस दाइले काठमाडौँलाई बल्ल के रहेछ काठमाडौँ भन्ने देखाइदिनु भएको छ, एउटा हिपहपको फिल्डबाट गएर मेयरको पावर के रहेछ, कहाँसम्म सक्दो रहेछ त नि, यदि मेयरले चाह्यो भने।
हो एकदम एकदम,
पहिलाको मेयरले नि गर्न सक्ने रहेछ नि त्यो काम त, तर गरेनन्, दाइले गएर गरिदिनु भयो, एकदम खुसी लाग्छ।
त्यही त, त्यही त, एकदम।
अझै त्यस्तो होस्, जिल्ला जिल्लामा हिपहपकोबाट राजनीतिमा जाउन्, जिल्ला जिल्ला बनाउन् जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँको चाहिँ कन्ट्रोभर्सी पनि थियो बालेन दाईसँग?
अनि त्यो सानो एउटा कन्ट्रोभर्सी, एउटा ब्याटल मागेको थियो दाइसँग, त्यही त हो। अब अलिकति मिडिया त्यस्तै भएपछि नेगेटिभ अगाडि मेयर हुनुभन्दा अगाडि चुनाव आएकै थिएन ल, अब चुनाव आउन अझै थियो, बाँकी थियो होला 20-25 दिन।
त्यो मेयर हुनुभन्दा अगाडि नै होला क्यारे। तर यो इन्डस्ट्रीमा एकले अर्कालाई छेडखानी हान्ने अथवा भनौँ त हाम्रो भाषामा डिस हान्ने होइन, यो त चलि नै राख्छ नि होइन?
हजुर, कल्चर पनि हो, तर कल्चरलाई कल्चर लिएको छैन अहिले। यसो चलेको देखेपछि पोक गरिदिइहाल्ने अब हुन्छ नि। कसैलाई मैले कसैलाई टेक्स्ट पनि गरेको छैन, कसैलाई म्यासेज पनि गरेको छैन, तेरो यो भन त यो ठिक छैनस् भनेर। उनीहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, उनीहरू मसँग बोल्न आउँछ, अनि मैले आफूले जानेको कुराहरू उनीहरूलाई सिकाइदिन्छु, पछि उनीहरूले पोक गरिरहेको हुन्छ, डिस्ट्र्याकहरू निकालिरहेको हुन्छ।
गरिरहेको हुन्छ, त्यही त।
अब के भनौँ, त्यो त अब कागलाई बेल पाक्यो हर्षण विस्मात भने जस्तो बेल भइदियो कि हिपहप कति ऱ्यापरहरूलाई, ऱ्यापरहरू चाहिँ काग भइदियो क्या त्यो बेल।
तर अहिले भन्नु
त्यही त, कति ऱ्यापरहरू बेल काग भइदियो, कति इन्डस्ट्रीलाई चाहिँ मान्छेले इन्डस्ट्री नै लिइदिएन क्या, हिपहपलाई चाहिँ हिपहप नै लिइदिएन क्या, ड्र्याग गर्ने। मेरो त धेरैले खुट्टा तान्नु होला, बलियो भए अहिले त खुट्टा त तान्नुपर्छ, म त त्यही भन्छु।
एकदम झन् ऊर्जा पनि आउँछ एक किसिमले, अझ गर्नुपर्छ भन्ने आँट पनि आउँछ कि होइन?
हजुर, गर्नुपर्छ।
दुश्मन हुनुपर्छ अरे कि आफूले केही गर्नलाई।
म त के भन्छु भन्दा, यो आफै म्युजिक गर, आफ्नै तरिकाले चल होइन, किन खुट्टा तान्नु पऱ्यो होइन, किन त्यसले गरिखाएको न त्यसको, त्यसले बाउको खाइदिएको छ न आमाले खाइदिएको छ, न बाउपट्टिको न आमापट्टिको होइन, तर पनि कहाँको मान्छेले कहाँको मान्छेलाई नाम तोकेर त्यसरी डिस गर्छ।
त्यही
मलाई त्यो त जिरोमा जिरो दिन्छु म त यस्तो कुरालाई त, किनकि कुनै कज हुनुपर्छ केही हुनको लागि, स्टार्ट गर्नको लागि, किनकि वार स्टार्ट हुनको लागि केही न केही त रिजन हुनु पऱ्यो नि त।
त्यही त।
त्यसै गरेर वार स्टार्ट त हुँदैन नि त, रिजन बिना चाहिँ त्यस्तो गर्नु नि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। गरी खाओ भन्छु म त, यो मेरो नाम लिएर 2-4 हजार भ्युज पुग्छ भने ठिक छ, मै सेयर गरिदिउँला, त्यो मै रियाक्ट गरिदिउँला भन्छु म त।
तपाईँको अहिलेसम्म कसैसँग हुन त मैले हेरेको पनि थिएँ।
छ, तपाईँले भन्ने कुरा मैले बुझेँ। छ, दुई चारजनासँग छ, दुई चारजनासँग अझै पनि पेन्डिङ छ, दुई चारजनाले भर्खर सुरु गरिरहेछन् पोक गर्न, कति आउनेवाला छन्, कति त भ्याइएर पनि गए, ठिकै छ, आउने जाने क्रम चलिरहेको छ।
ठिकै छ, त्यो ती कुराहरूमा नजाउँ हामी।
बेस्ट विशेष भन्छु म चाहिँ सबैजनालाई, जो जसले बिना कारण बिना कज अब न्यु खोज्दै आउनुहुन्छ, सिङ नभएका तिखेहरू, thank you so much यहाँसम्म पुर्याइदिनु भएकोमा।
ठिक छ होइन। तर एक किसिमले एउटा आँट पनि आउँछ, ऊर्जा अघि पनि भनिहाल्यो, ऊर्जा पनि आउँछ, नयाँ गर्ने जुनुन हुनुपर्छ क्या।
हजुर
दुश्मन चाहिँ आफू अगाडि बढ्नलाई चाहिँ दुश्मन हुनुपर्छ अरे क्या, होइन? केही सपना के भन्छ, सपना जसले चन्द्रमामा पुग्नलाई चाहिँ सपना देखेर चाहिँ उठेर भाग्छ नि, त्यो मान्छे नै चन्द्रमामा पुग्छ।
हजुर।
जो चाहिँ जान सकिँदैन भनेर सुत्ने मान्छे चाहिँ कहिले चन्द्रमामा पुग्दैन भन्ने एउटा भनाइ नै छ होइन।
सपना भनेको त बिस्तारमा मात्रै सीमित हो क्या, उठेपछि त काम गर्नुपर्छ।
त्यही त एकदम।
काम भनेको उठेपछि मात्रै हो, त्यो सुतिन्जेल हो सपना भनेको। ओहो सिरानी मुनि ए टाउको मुनि हात लाएर टक्क ओहो म यस्तो यस्तो बन्न पाएँ, यस्तो यस्तो हुन पाएँ, यस्तो यस्तो काम गर्न पाएँ भन्छ, सुत्छ घुरेर 12 बजीसम्म सुत्छ, 1 बजे उठ्छ, अनि छैन। त्यही हो, त्यसरी हुँदैन सपना पुरा।
अब चाहिँ एउटा मिठो लाइन सुनौँ न त होइन, तपाईँको फेभरेट लाइन।
मिठो लाइन यार धेरै भयो नकोरेको, किनकि मेरो एल्बम आउँदैछ,
होइन, जुन
एल्बम रेकर्ड पनि भइसक्यो। त्यसपछि चाहिँ
यस्तो दामी लाइनहरू होइन, जुन अस्तिको मैले अघि पनि भने नि त, अनिरा शिवको पोखरामा भएको कार्यक्रमको लाइन कसम भने यार, टिकटकमा वाइल, फेसबुकमा वाइल।
त्यो लाइन मैले अहिलेसम्म नबिर्सिनुको कारण चाहिँ मैले खास त्यो लाइन मैले 2021मा लेखेको हो, अनि अझै पनि कण्ठ छ, किनकि त्यो मेरो एउटा one of the best creation जस्तो लाग्छ त्यो लाइन चाहिँ।
मलाई त्यो लाइन चाहिँ होइन, मैले मेरो ग्यालरीमा पनि छ अहिले होइन, मलाई त्यो लाइन चाहिँ सुन्न मन लाग्यो क्या आज अगाडि नै।
यो चिठी लेखे आज तिम्रो लागि, हालखबर के छ मलाई चासो छैन। लाग्थ्यो बलियो छ हाम्रो प्रेमको डोरी, तर खासमा कपासको धागो रहेछ। जहाँ छोड्यौ तिमीले आज त्यहीँ छु म, मलाई तिम्रो मायाको खाँचो होइन। म एक्लै हिँडेँ कति काँडे तारमा, तर फर्केर फेरि त्यही बाटो गइन। यो चिठी लेखे आज तिम्रो लागि, हालखबर के छ मलाई चासो छैन। लाग्थ्यो बलियो छ हाम्रो प्रेमको डोरी, तर खासमा कपासको धागो रहेछ। जहाँ छोड्यौ तिमीले आज त्यहीँ छु म, मलाई तिम्रो मायाको खाँचो होइन। म एक्लै हिँडेँ कति काँडे तारमा, तर फर्केर फेरि त्यही बाटो गइन। भन्ने गर्थ्यो यो मौनताले, हामी टाढिएको त भनिँदैन, तर भोकाएका मेरा पानाहरू आज तिम्रो यादले भरिँदैछ। हिजो एउटै डुङ्गामा सफर गऱ्यौँ, हरेक छाल चिचोल्न सफल भयौँ, तर हाम्रो मायाको सागर आज एक अर्को बिना पनि तरिँदैछ। मलाई याद छ तिमीले लिएका ती वचनहरू, हामीले सँगै कोरेको प्रेम कथालाई कहिलेसम्म म जतन गरौँ। तिमीलाई उज्यालो दिने त्यो टुकिरहेन, अब आफैलाई नै बदल्छ ऊ। तिम्रो स्वभावमा कुनै मुना थिएन, भन कसको लागि म मदन बनौँ। कहाँ सक्थ्यो होला र सोध्न मनी, तर एक वचन तिमीले तर सोध्न पर्ने। तिमी हरायौ धेरै मानिसको हुलमा, फर्केर आइन खोज्न भनी। तिम्रो वचनहरूले मन भारी भएको थियो, फेरि बाध्य थिए याद बोक्न पनि। सायद दाग देख्यौ मेरो चरित्रमा, तर जुनमा पनि त खोट छ कति। फोन गरेको थिएँ त्यो दिन पनि, तिमी व्यस्त अरूको हात समाउन। दैवले पनि के गर्न सक्थ्यो जब तिमीले चाहेनौ हात हटाउन। फोन गरेको थिएँ त्यो दिन पनि, तिमी व्यस्त अरूको हात समाउन। दैवले पनि के गर्न सक्थ्यो जब तिमीले चाहेनौ हात हटाउन। हेर खोजे जति छन् बजारभरि, केही मूल्य दिएर रात कटाउन, तर परेर त हो जीवन बुझ्ने, कहाँ सक्थे तिमीलाई पाठ पढाउन।
वाह,
अझै कामिरहेछ मेरो हातहरू, खै कुन आधारले तिमीलाई राखु प्रश्न। धेरै लेख्न खोजेँ मैले तिम्रो बारे, तर शब्दभन्दा पहिला आँसु झर्छ। हो काट्नुपर्छ यो जिन्दगी, तिम्रै अङ्गालोमा बाँधी हाँस्नु मन छ। यति भन्दा भन्दै पनि टाढी गयो, के पाउन लागि अब राखु कष्ट। Thank you so much.
thank you, thank you so much यार, बवाल यार, मन छोयो मलाई चाहिँ यो होइन।
Thank you so much.
जब मैले त्यो तपाईँले माइक समातेर स्टेजबाट गाउँदै गर्दाखेरि टुकी बहराइनमा आयो भने चाहिँ यो लाइन चाहिँ अगाडि बसेर सुन्छु भन्ने ठुलो ऊ थियो होइन, इच्छा आज पुरा भयो। Thank you so much. कसरी लेख्नुहुन्छ यो शब्दहरू, कसरी कोर्नुहुन्छ?
म कसरी कोर्छु भने लेख्छु, जोनमा आउँछु लेख्छु। त्यही त अघि तपाईँलाई भने जस्तो लेख्दाखेरि यो गीत चल्छ, यो लाइन चल्छ भनेर कहिले पनि लेख्दिनँ। बरु एउटा स्ट्रङ्गेस्ट बार्सहरूलाई चाहिँ बरु मैले सङ्गठन गरेर राख्छु, पछि मिलाउँछु त्यसलाई, अनि त्यहीबाट बन्छ होला। तर यो पछाडिको ऊर्जा केही पनि छैन। त्यही हो, यमो दाई र बिना म्याम भने मैले उहाँहरूकै कारण हो यस्तो लेखाइ हुनु चाहिँ। दिमाग त आफ्नो हो, तर पनि अब खै के लाग्छ लाग्छ मलाई त लेख्छु, एउटा नर्मली तपाईँहरू जस्तै बसेर लेख्छु, अब त्यो आउँछ आफै, फुर्छ, त्यही हो, चल्छ, मान्छेले रुचाउनुहुन्छ।
लेख्दाखेरि अन the spot फुर्ने कुराहरू हो कि। अब जुन यति मिठो शब्दहरू कोर्नुहुन्छ, त्यस्तै गीत गाउनुहुन्छ होइन, अनि अलिकति नाममा पनि जोडिन मन लाग्यो, जुन तपाईँको टुकी नाम छ होइन?
टुकी भनेको चाहिँ खास बेसिकल्ली एउटा बत्ती हो, सोर्स अफ लाइट हो होइन।
हो, न
तर मैले चाहिँ कस्तो भन्दा तपाईँ एउटा कोठा बन्द गरेर बस्नु, अनि यहाँ बिचमा एउटा टुकी बाल्नु, अनि त्यसको लाइट एउटा सर्टेन डिस्टेन्ससम्म पर्छ क्या। तपाईँले यहाँ टुकी बाल्नुभयो भने त्यो किचन सिचन त्यो रुमहरूतिर त पुग्दैन नि त त्यो टुकीको लाइट।
पुग्दैन, त्यही त।
त्यो टुकीको लाइट पाउनको लागि त टुकीको नजिक आउनु पऱ्यो नि त होइन। जो टुकीको नजिक छ उसले माया पाउँछ भन्नु खोजेको, जो टुकी बत्तीको नजिक आउँछ त्यसले उज्यालो पाउँछ, जो टाढा छ त्यसले पाउँदैन।
माया पाउँछ, एकदमै।
फेरि टुकीलाई छोडेर घाम पाउँछ भने पनि it's okay, ठिक छ, टुकीलाई नै उ गर्नुपर्छ, मन पराउनुपर्छ, अथवा टुकीकै छायामा टुकीकै वरिपरि उज्यालोमै बस्नुपर्छ भन्ने पनि छैन होइन। टुकी पनि कहिलेसम्मको लागि हो र, एक दिन एक दिन त सास फुत्किने नै हो। सो यही कारण हो टुकी राख्नुको कारण चाहिँ। मैले चाहिँ एउटा बत्तीको रिफरेन्स लिएर आफ्नो नाम राखेको।
पुरानो पुरानो जब हाम्रो
बाबुबाजेको पालामा मसँग स्टिल छ टुकी, मैले घरमै थियो मेरो पहिल्यैदेखि त हामीले बाल्थ्यौँ, तर त्यो हराएको थियो घर बनाउने क्रममा।
बाबुबाजेको पालामा होइन,
अनि एकचोटि भेटेँ मैले, अनि त्यसलाई अनि पुरा खाक्सी साक्सी पिताम्बरी लाएर घोट्न लाएर घोटेर अनि अहिले चाहिँ त्यो फर्ममा छ, एकदम बलिरहेको छ।
त्यसरी नै आयो टुकी नाम होइन?
हजुर, साथीभाइहरूले नि
स्टेज नामै टुकी टुकी नै थियो है?
स्टेज नेम खास सुरुमा अफिसियल्ली ऱ्याप स्टार्ट गर्दा चाहिँ एनजे भन्थेँ मैले, यम दाईबाट इन्सपायर भएर नमो बुद्ध भनेर पनि राखेको थिएँ आफूलाई।
ए
तर नमो बुद्ध पछि आएर ठाउँको नाम रहेछ एउटा कुनै ठाउँ काठमाडौँ कि समथिङ कता, त्यसपछि मैले अनि होइन ठिक छ दाईको लेगेसी त मनमा छ कि, तर नमो बुद्ध भनेको त अलि ठाउँ अलि नाम अलिक सुहाएन कि जस्तो लागेर अनि मेरो नाम निरजको सुरुको एन र लास्टको जेलाई मिसाएर एनजे राखेको थिएँ मैले। त्यसपछि चाहिँ अनि होइन यो पनि ठिक छैन, अलिकति इङ्ग्लिस नाम जस्तो भयो भनेर अनि त्यहाँबाट चाहिँ अनि टुकी।
पछिल्लो समयमा यो फेम, यो मान मर्यादा, इज्जत सबै कमाउनु भएको छ, पैसा होइन। टुकी धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन, निरज मल्ल ठकुरी अलिकति मान्छेहरूले नचिनेको हो कि होइन?
हजुर, यही चिनाउनको लागि नै मेरो एउटा गीत आउँदैछ यात्रा भन्ने, सानो लाइन सुनाउँछु त्यसको।
ए हस् हस्, thank you.
यात्रा कस्तो भन्दा चाहिँ निरज मल्ल ठकुरीबाट टुकीसम्मको यात्रा यसरी छ त्यो चाहिँ। अतीतका दिनबाटै खोजे फेरि बल्न, साल 2055 राजदेवीको घरमा जन्म, खुसी परिवारभरि कोहीले केही सकेन भन्न, 20 वर्षमा पाए स्वाद 6 महिनामा खाएको अन्न, 3 वर्ष घिस्रेपछि बल्ल सके उभिन, बाबुआमाको ज्ञान बाहेक अरू केही नि बुझ्थिन, घरको कान्छो 3टा दिदी मुनिको म भाइ, माया ममताको घेराबाट सकिन म फुत्किन। 5 बजेको शीतसँगै बिहानीको मिरमिरे, आकाशमा हवाई जहाज तर हातमा हुन्थ्यो फिरफिरे, खेलाउँदै किरकिरे म डाँडा पाखा भिरिने, मान्छे साह्रै सोझो जसले मागे पनि दिल दिने। यो जिन्दगी छ आधा म निभ्न दिन्न आशा, तर भविष्यको त्रासले चिम्लिन्न दिन्न आँखा, सानो घर घना जङ्गल ठुला भिर र पाखा, निहाल्दै निकाल्दै बस्छु भिन्न भिन्न भाका। कुनै घाउचोट छुटेन तर टाउको झुकेन, कुनै घाउचोट छुटेन तर टाउको झुकेन, धेरैको दुख्यो मन आमा बाउको दुखेन, जहाँ गए नि माटो आफ्नो गाउँको भुलेन, आए कर्तव्य र मर्यादा यो ठाउँको बुझेर। त्यही त हो नि ठिक्क लाउने खाने उमेर, त्यस्तो पैसाप्रति मोह थिएन मनको हामी कुबेर, धोका दिनेहरूलाई भुल्यौँ असल कर्मतिरै भुल्यौँ, तर धेरै देखे गाउँमा बाउको प्रगतिले रुने। अवसर त्यो चुरोट जस्तो एउटा निभ्यो अर्को बाल्यो, दुःख पीडा चिलिमभित्र माथि हेर्दै सर्को तान्यो, भाग्यले निरज मात्र सीमित राख्न खोजेन, यहाँ सधैँ एउटै हुन्न भन्दै समयले फड्को मार्यो।
Wow, nice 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 nice.
यहाँबाट चाहिँ अब टुकी अब स्टेज स्टुडियोहरू कसरी भयो त्यो वालाहरू छ।
कहिले आउँदैछ यो गीत चाहिँ?
मेरो एल्बममा आउँदैछ,
हजुर,
जस 2 महिनाभित्र एल्बम ड्रप हुन्छ, 1.5-2 महिनामा।
तपाईँलाई सफलताको शुभकामना पनि।
धन्यवाद छ।
सबैजनाले पक्कै पनि हेर्नुहुन्छ होइन, हामीले भन्नै पर्दैन, अलरेडी गीत उहाँका गीतहरू बवालै हुने गर्छन्, सबैले मन पराउनु भएको छ, सधैँ मन पराउनु हुनेछ।
हजुर हजुर।
अनि जब यसरी टुकीसम्मको यात्रासम्म आइरहँदा होइन, अहिले देश विदेशमा त अब घुमि नै राख्नु भएको छ, साथी सर्कलमा चाहिँ जब गीत सङ्गीत क्षेत्रमा आउँदाखेरि कतिको सपोर्ट भयो साथी सर्कलबाट?
साथीभाइहरूको सपोर्ट त त्यही हो, अब गर्छस् भने गर होइन, ज्यामअपमा जाँदा पनि लिएर जान्थेँ, इभन केटाहरूले ऱ्याप नहाने पनि ठिक छ गर, अहिले चाहिँ हुँदैन तर अलिक पछि पछि टाइम लाग्छ, तर हामी के गर्नुपर्छ, कसो कुन ठाउँमा जानुपर्छ, के गर्नु कसरी गर्नुपर्छ, हामी साथ दिन्छौँ, जानेको तैँले छस् होइन, त के गर्ने भन्छस् गर, हामी तेरो पछाडि जहिले पनि हुन्छौँ भन्ने छ त्यो।
पहिलो पहिलो एल्बम कुन थियो यहाँको?
एल्बम भन्दा नि मेरो एल्बम चाहिँ अब आउँदै हो, मेरो अहिलेसम्मको सोलो ट्र्याक नै हो।
ओके,
पहिलो गीत चाहिँ ममर्दाको दिन, त्यो बिर्सिएँ ब्रदर यार, अहिले लेखा हो त्यो यार, धेरै पहिला मैले सायद फुर्सदको दिन हुनेछ ममर्दाको दिन, अनि समथिङ यस्तै थियो यार।
थोरै सुनौँ न भाइ। मलाई लाग्छ टर्निङ पोइन्ट कुन गीत थियो तपाईँको? मतलब हुन्छ नि अब चाहिँ मैले चाहिँ केही गर्न सक्छु है भन्ने
टर्निङ पोइन्ट भन्दा नि मेरो फर्स्ट टर्निङ पोइन्ट भन्दा नि मेरो फर्स्ट गीत चाहिँ गुनासो, फर्स्ट भन्दा नि 100K 1 lakh views पुगेको चाहिँ गुनासो गीत थियो, गुनासो 1।
गुनासो हो।
त्यो 1 लाख पुग्ने बित्तिकै लाग्यो पुग्यो त 1 लाख त, बिस्तारै 2 लाख 3 लाख गर्दै पुग्ने त हो भन्ने भयो।
अब टुकीले हल्लाउँछ भन्ने भयो।
त्यो कुराहरू चल्दै थियो चल्दै थियो। Shout out to Break Station होइन, अरविन्द दाई अनि निशान्त गौचन दाई, अनि उहाँहरूले अनि बोलाउनु भयो ब्रेक स्टेसनको ब्याटलमा टफ ओभरअल 16जना ब्याटल ऱ्यापर थियौँ हामी। अनि त्यसपछि क्वार्टर फाइनलमा म रेक्ससँग हारेर निस्किनु पऱ्यो।
हरेकसँग
त्यहाँबाट चाहिँ अनि अलिकति नयाँ घुम्ती मोडियो भनौँ न, किनकि
त्यहाँबाट पनि धेरै कुराहरू सिकियो नि होइन।
धेरै कुराहरू सिकियो, सबै कुराहरू स्टेज पर्फर्मेन्स सिकियो, ब्रेथ कन्ट्रोलहरू सिकियो, अनि नर्भसनेस हुनु हुँदैन, अडियन्सको एनर्जीलाई कसरी गेन गरेर त्यो एनर्जी कसरी फेरि अडियन्सलाई दिने भन्ने कुराहरू सिकियो, धेरै कुराहरू सिकियो।
यो ब्याटलबाट जुन ब्याटलमा जुन डिसका कुराहरू हुन्छ नि, जब यो बाहिर निस्किएपछि यो पर्सनली रूपमा लिन्छन् मान्छेले, लिनु के छ?
त्यो सोच हो मान्छेको, अब कुन मान्छेले कसरी लिइरहेको छ भन्ने कुरो हो। अब चित्त दुख्छ, भेटे त मारौँला भन्ने हुन्छ, तर त्यो यसरी सधैँ हुँदैन।
तर चित्त त दुख्छ होला नि है।
आज उसलाई मैले हानौँला, उसले मलाई भोलि हान्छ, पर्सि उसले उसलाई हान्ला, निको पर्सि उसले उसलाई हान्छ। यसरी त युद्ध हुन्छ, हिपहप हुँदैन होइन। एउटा डिस गेम भनेको कल्चर हो, त्यसलाई चाहिँ ट्र्याकमै सीमित राखेको राम्रो मान्छु म चाहिँ।
अहिले अब
यहाँ चाहिँ कस्तो छ हुन्छ, मूर्ख साथीले भाँचिदिँदा खुट्टा, विद्वान शत्रुले बैशाखी लिएर आइदिन्छ कि। अहिलेको सिन त्यस्तो छ फेरि कुनै कुनै ठाउँमा आफ्नो साथी मूर्ख छ तर भाँचिदिन्छ खुट्टा, तर बैशाखी चाहिँ विद्वान शत्रुले लिएर आइदिन्छ कि फेरि।
विद्वान छ
त्यस्तो छ कि अहिले चाहिँ।
भनेपछि जब ब्याटल गरेपछि चाहिँ सबै कुराहरू एक्सपिरियन्स होइन, अब डेलिभरी गर्ने कुराहरू होइन, अनि स्टेज पर्फर्मका कुराहरू सबै कुराहरू चाहिँ त्यहाँबाट पनि सिकियो,
धेरै कुराहरू सिकियो पछिल्लो क्रममा, 2-3 वर्ष धेरै कुराहरू सिकियो, धेरै धेरै मान्छेहरू भेटियो, धेरै ऱ्यापरहरू भेटियो, धेरै एक्सपिरियन्सहरू बटुल्न पाइयो, मान्छेहरू चिनियो, कोही मान्छे छुटे पनि, कोही मान्छेहरू आए पनि बने।
भेट्यो, दुश्मन पनि बने।
ठिकै छ, यो भइराखोस्।
अनि अहिले इन्टरनेसनल्ली रूपमा चाहिँ अब यही फिल्डमा चाहिँ इन्टरनेसनली रूपमा भिटेनले कस्तो लाग्छ भिटेन चाहिँ यहाँलाई first of all?
Shout out to Bhiten दाई होइन, एकदम कडा लाग्छ अहिले त। पहिला पहिला कुनै बेला थियो आफू एउटा लिरिक्समा फोकस गर्ने भएको भएर दाईको गीत मजा लाग्थेन, के गरे होला दाईले भनेर एउटा क्रिटिसिजमको एउटा केही लाइनहरू हामीले दर्शाउँथ्यौँ कमेन्ट्सहरूमा। अहिले आएर लाग्छ हिपहप नै यही हो जस्तो लाग्छ। अनि भिटेन भनेको चाहिँ एउटा यस्तो ऱ्यापर हो कि केटाहरूले भन्छ नि म सडकबाट आएको, म सडकबाट आएको, सडक। भिटेन मन्त्री एउटा यस्तो ऱ्यापर हो जुन चाहिँ सडकबाट आएको कि उसको छाना थिएन, उसको खाना थिएन, होइन, उसको साथीभाइ थिएन, साथमा आमा थिएन, बाबा थिएन, अनि खलासी गरेर एभ्री लेबर गरेर भन्छ दाइले पनि, सबै कुराहरू गरेर अहिले कहाँसम्म पुग्यो, सुपर स्टार भयो, अहिले इन्टरनेसनल लेभलमा पुगिसक्यो।
खलासी गरेर आएको है। हो, इन्टरनेसनल भयो नि अब त।
अब उहाँलाई छुने कोही पनि छैनन्।
त्यही त, छैन छैन, त्यो बराबर त्यो लेभलमा आउने त कमै होला अब।
त्यही हो, कमै होला, तर भिटेन दाई मात्रै एउटा यस्तो हो कि जो एउटा बिउबाट उम्रिया हो क्या, बुझ्नुभयो। अनि अरू म्याक्सिमम् ऱ्यापरहरूको खानको लागि भात थियो, घरमा बाबुआमासँग बस्थे, सुत्नको लागि छाना थियो माथि, सपोर्ट नगरे पनि, गोजीमा पैसा नभए पनि बस्न र पाल्न त घरकाले पालिदिएको थियो नि त।
मस्त, त्यही त, सपोर्ट नगरे पनि होइन। त्यही त,
तर भिटेन चाहिँ त्यस्तो होइन नि त। त्यही भएर के भन्छु भन्दा म चाहिँ भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो, जोसुकैले जेसुकै भनोस् मलाई मतलब छैन, भिटेन मात्रै एउटा यस्तो ऱ्यापर हो जो चाहिँ सिधा सडकबाट आएर सिधा आकाश चुमेको मान्छे उही हो, न अरू कोही पनि छैन। चुम्ला नचुम्ला आफ्नो ठाउँमा छ, तर सडकबाट आएको ऱ्यापर चाहिँ छैनन्। म चाहिँ भन्दिनँ त्यस्तो चाहिँ छैनन् पनि, किनकि खाना लाउन पाएको छ, दुई चार खाना लाउन पाएको छ, 200 लाउन पाएको छ, बाबुआमाको माया पाएको छ, नभए पनि जब गरेको छ, यताउति राम्रो तरिकाले बसिरहेको छ। तर त्यसरी बाटोमै सुतेर पाउरोटी बासी पाउरोटी खाँदै खानु त परेको छैन नि त कसैले नि, होइन, छैन नि त।
त्यही त, त्यही त पऱ्यो।
त्यो पेन्टिङ गर्दै हिँड्नु परेको छैन, होइन, त्यो छैन नि त। त्यही भएर नि भिटेन चाहिँ एकदम दामी लाग्छ, रेस्पेक्ट लाग्छ।
तर पछिल्लो समय अब कन्ट्रोभर्सीका कुराहरू, जेल नेलका कुराहरू होइन भइरहँदा पनि केही कुराहरूको प्रभाव नै उनै छैन कि होइन, आफ्नै आफ्नै वा हुन्छ नि अब चिल पारामा कि होइन, गीतहरू निकालेको छ, जोसुकैले जेसुकै भनोस् मतलबै छैन कि होइन। कतिले त अब भिटेनको विरोध गर्नेहरू पनि यही फिल्डमा छ नि त, कति छ नि होइन, ए के गरे भिटेन भन्छ अब कतिलाई अब।
छन् छन् छन्। त्यो यस्तो हो, भिटेनले गरेको देखि नसक्ने हुन्, त्यो भनेको जल्नेहरू हुन् कि, तिनीहरू पछि खरानी आफै हुन्छन्, आगो पनि सधैँ कहाँ बल्छ र, होइन। जल्नेहरू त एक दिन खरानी हुनै छ नि त। त्यो एकछिनको त्यो जेलसनेस हो, एकछिन जल्छन् बस्छन्, भिटेनले पैसा कमाइरहेछ, डलर छापिरहेछ, खाइरहेछ, सिन उसलाई मतलबै छैन। उसले त्यो भिडियो पनि देखाएको हुँदैन, उसले कसले के भनेछ भनेर कमेन्ट्स पनि पढ्ने कुरो नि हुँदैन। कहिलेकाहीँ हो दाइ अलिक के हुन्छ, अलिकति लाइभतिर आएर अलिकति पारासारा ग्यास स्यास पड्काइदिन्छु यताउति भन्छ।
त्यही त,
त्यो आफ्नो उसको त्यो आफ्नो पर्सनल लाइफ हो, उसले बमै पड्काए पनि ग्यासै पड्काए पनि त्यो फरक पर्दैन। उसको आफ्नो इन्स्टाग्राम हो, आफ्नो लाइफ हो, आफ्नो फोन हो, आफ्नो घर हो, आफ्नो लाइफ हो, फरक पर्दैन त्यो कुरामा चाहिँ।
त्यही हो, त्यही त। भनेपछि भिटेनको लेभलमा आउन त आउलान्, तर पनि गाह्रै छ त्यो लेभलमा आउन होइन।
एकदम गाह्रो छ।
लाउरे दाई कस्तो लाग्छ तपाईँलाई?
लाउरे दाई त अब आफ्नै दाई हो होइन, ग्रेट लाग्छ। जस म्युजिक चाहिँ अलि राम्रो राम्रो गरिदियो हुन्थ्यो दाइले पनि, 60 सालतिरको लिरिक्सहरू नल्याइदियो हुन्थ्यो अहिले, किनकि अब त 82 81 82 आइसक्यो, 2025 आइसक्यो, अब केही नयाँ लेखेर केही नयाँ गर्नु पऱ्यो भन्छु दाइलाई चाहिँ। रेस्पेक्ट चाहिँ एकदमै छ,
अलि ग्याप भएको जस्तो भएको छ हामीलाई पनि होइन, दर्शकलाई पनि अलिकति फिल।
ग्याप भएको छ जे होस् दाइको र मेरो नि एउटा एउटा हजुर रोडिजतिर भएर होला दाइको सायद, तर गीत चाहिँ आउनु पऱ्यो।
अहिले रोडिजमा पनि हुनुहुन्छ क्यारे होइन, व्यस्त?
अब लाउरे दाइलाई त हामीले त ऱ्यापबाट चिनेको, रोडिजबाट चिनेको होइन।
हो त्यही। अब हामी हुन त अब एकछिनपछि तपाईँको प्रोग्राम पनि छ होइन, अन्तिम अन्तिम चरणमा पनि छौँ, अलिकति व्यस्त पनि हुनुहुन्छ, थाकेर पनि आउनु भएको छ, हामीलाई समय दिनुभयो, अघि नै पनि मैले भनिहालेँ।
हजुर एकदम हजुर
अब गीतहरू त तपाईँको अघि पनि भनिहाल्नुभयो, एल्बम आउँदैछ, नयाँ प्रोजेक्टहरू, अरू चाहिँ के के गर्दै हुनुहुन्छ
हजुर, त्यही त मेरो एल्बम आउँदैछ, त्यसमा 7वटा गीत इन्क्लुड भएको छ। मौनता छ, चिठी छ।
तपाईँको आफ्नै युट्युब च्यानलबाट गर्नुभएको छ होइन?
हजुर हजुर,
अहिले एल्बमहरू गीतहरू सेल गर्ने त त्यस्तो गर्नुभएको छैन?
छैन छैन, मेरो फर्स्ट एल्बम हो यो चाहिँ। मेरो अहिलेसम्म 2,40,000 माइलस्टोन सब्सक्राइबर सम्म मलाई दिनुभएको सब्सक्राइबरहरूलाई चाहिँ यो एउटा मेरो कोसेली, एउटा सानो उपहार हो, सुनिदिनु होला।
एकदम। ए
अब एल्बम सेल भनेको पछि क्रममा गरौँला कुनै बेला गएर, सेल गर्नु मलाई छैन, किनकि कोही खतरा फ्यान हुन्छ, गोजीमा 200 रुपियाँ नि हुँदैन होइन, उहाँले त किन सक्नुहुन्न, उनीहरूले एफोर्ड गर्न नसक्नु भएपछि मैले एल्बम दिन्न भन्नु पऱ्यो, उहाँहरूको त मन दुख्छ नि त, किनकि एउटा 500 रुपियाँ नभएर मैले टुकी दाइको गीत सुन्न पाइनँ भन्ने चाहिँ भोलि न भोलिको दिनमा नपरोस्, त्यही भएर मैले चाहिँ एल्बम सेल नगर्ने अहिले चाहिँ।
छैन, त्यही त, त्यही पाएन भन्ने त्यही। ए अब तपाईँलाई आउँदा गीतहरू हामीले सुन्न पाइयोस्, अझै बवाल बवाल गीतहरू होइन, भोलिका दिनहरूमा बहराइनमा अझ ठुला ठुला इभेन्टहरूमा पनि फेरि निम्तो गर्न पाइयोस् अनि यसरी कुराकानी गर्न पाइयोस्, सबै शुभकामना पनि।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर, Thank you so much तपाईँहरूलाई पनि, जे होस् बोलाइदिनु भयो, टाइम यस आउनुभयो, रमाइलो कुराहरू गरियो, on the camera off the camera होइन, सबै कुराहरू राम्रै भयो, अथेन्टिक कुराहरू भयो, खुसी लाग्यो दियोस्।
अनि
तपाईँहरूलाई पनि बेस्ट अफ लक होइन। भोलिको तपाईँको यो च्यानलहरू पनि अब सबै एकदम अपग्रेड भओस् होइन, सबै कुराहरू राम्रो होस् भन्छु म पनि।
जाँदा जाँदै एउटा लाइन सुनाउँ न त कुनै, होइन?
मार्यो। म हिँड्दा हात दिन्थे पछाडि बाले, आज डह्रो भयो खुट्टा फेरि जता नि जाने। कहीँ कतै गाँजा मदिरा बिच चलिरहेको थियो जीवन, बिचमा भेटे सङ्गीत च्याप्पै अँगाली हाले। अब कापीमाथि कलम पर्यो स्टुडियोमा कदम गर्दै समयको जतन सोची यही नै रहेछ खटन, दिँदै सोचहरूलाई दखल आफ्नै भावनाको कतल भए आत्माको दासी दिमागभित्र बन्यो कफन। लामो थियो यात्रा स्टुडियो टु स्टेज, आफै बल्दै गएँ म अनि बढ्दै गयो क्रेज। जति कमाए नि पैसा हुन्छ पसिनाको फ्लेक्स, हिजो दुई चारवटा ताली आज देशबाटै ब्लेस्ड। जिन्दगी किताब हो भोग्दा हुन्छु फेल, कोही साथीभाइ चढी गए गोरखपुरको रेल, कोही नसा लिँदै जेल अझै पाएको छैनन् बेल, कोही खेलिरहेछन् खेल कोही हुनै छोडे मेल। म पनि यहाँसम्म हार खाएरै आएको हो, बिएजिसी अस्ट्रेलिया सब देखाउन गएको हो। भाग्यले लात हानेर हुन्न भन्दै पठायो, अन्त्यमा आफ्नै कला रोजेर नै टुकी भएको हो। बिस्तारै मर्यो दुःख जन्म भयो खुसीको, भिजे काती परेलिनी हुन थाल्यो सुकिलो। रुचाए जनताले किरण पाउँदा टुकीको, त्यसैले आज टुकी नै रुद्राक्ष भएको मुखीको।
Wow, nice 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 nice.
Thank you so much.
अत्यन्तै सान्दर्भिक शब्द भनाइ होइन, डेलिभरी म बयानै गर्न सक्दिनँ होइन। Thank you so much first फेरि पनि एकपटक।
You are most welcome.
जाँदा जाँदै यो कार्यक्रम, यो पोडकास्ट गर्नको लागि जुराइदिनु हुने इभन सम्पूर्ण रेड पान्डा इभेन्टका आदरणीय दाई कमल श्रेष्ठ, थोमस कुलुङ, रोजेस महर्जन लगायत इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो छोटो छोटो कुराकानी गर्न पाइयो।
म आभारी छु एकदम,
Thank you so much. फेरि बहराइनमा भेटिनेछौँ अनि नेपालमा पनि भेटिनेछौँ, कुराकानी गर्नेछौँ।
भेटिनेछ अवश्य अवश्य अवश्य। Shout out to Sere Gang, अनि shout out to Bijen Music, shout out to NM, shout out to Keresiti Gang Gang, shout out to DG Records, अनि shout out to Pokhara hip hop देश भयो पोखरा राजधानी, Let's credit.
हो, Okay, thank you. Okay, आज इभेन्टको लागि केही भन्न चाहनुहुन्छ कि?
आज इभेन्ट छ, अब एकछिनमा हामी साउन्ड चेकको लागि जाँदैछौँ। होप दामी हुनेवाला छ इभेन्ट। सब नेपाली दाजुभाइ दिदीबहिनीहरू अङ्कल आन्टीहरू सब आउँदै हुनुहुन्छ, रमाइलो गर्नुपर्छ। क्रिस्टल प्यालेस अनि होटल
क्रिस्टल प्यालेसको 13 फ्लोरमा
13 floor. Shout out to Red Panda Events, shout out to दाईहरू सबैजनालाई जो जो यो इभेन्ट सक्सेस हुनको लागि इन्भल्भ गर्नुभयो, एभ्री इन्टायर टिम र एभ्री बहराइनमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम माया दर्शाउन चाहन्छु।
event,
Thank you so much guys, धन्यवाद। अनि please don't forget to subscribe Arjun Baraile YouTube channel, NPL podcast है।
NBL podcast.
सबैजनाले गएर माया देखाइदिनु होला। यो पोडकास्ट जो जसले हेर्नु भएको छ देश विदेशबाट सबैले एउटा सब्सक्राइब थिचिदिनु होला।
ल,
तपाईँको एउटा सब्सक्राइबले भोलिको राम्रो हुनेवाला छ। Thank you so much guys.
Thank you so much, thank you so much. यो अवसर मिलाइदिनु भएकोमा रेड पान्डा इभेन्ट परिवारलाई, थोमस कुलुङ, कमल श्रेष्ठ, रोजेस महर्जन, सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। हामीलाई नेपालबाट आर्टिस्ट आउँदाखेरि यो किसिमको माहौल बनाइदिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद सम्पूर्ण हाम्रो पोडकास्ट हेरेर बस्नुहुने र अर्जुन बराइली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। हामी केही टेक्निकल कुराहरूले गर्दा केही ग्याप हुन पुगेको थियो र केही भिडियोहरू आउन पाएको थिएन। आज विशेष गरी निरज मल्ल ठकुरी उर्फ टुकी तपाईँहरूको फेभरेट ऱ्यापरलाई लिएर हामी उपस्थित भइसकेका छौँ र सबैजनाले भिडियो हेरेर कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। उहाँले आएका गीतहरू धेरै धेरै माया गरिदिनु होला र अर्जुन बराइली युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much.